कसैले जाहेरी दियो भने हामी गिरिबन्धुको फाईल खोल्छौँ, जाहेरी दिनुपर्छ भ्रष्टाचारको फाईल खोल्नको लागि थुक्क, यस्तो पनि अभिव्यक्ति हुन्छ। भ्रष्टाचारको फाइल खोल्नको लागि सरकार स्वयं सक्षम हुनुपर्छ र यत्र ठुला ठुला निकायहरू छानबिनको लागि के को लागि, कसैको जाहेरीको लागि? जनताले भ्रष्टाचार कसले गर्यो खोज्दै हिँड्ने हो कि सरकारका निकायहरूले खोज्ने हो? छानबिन सरकारका निकायहरूले गर्ने हो। म यो भनिरहेको छैन कि कसैलाई ल्याएर थुनिदिनुहोस्, तर फाइल खोल्नुहोस्। फाइल खोलेर यदि दोषी छ भने निश्चित रूपले त्यसलाई कटघरामा उभ्याउनुहोस्। लगभग धेरै दिनदेखि, धेरै वर्षदेखि काम गर्दै आइरहेको छौँ र यो जुन नानी बाबुहरूको जुन आन्दोलन थियो त्यो आन्दोलन देशभरिकै आन्दोलन बन्यो र निश्चित रूपले आज जसले जे गरे पनि भने पनि आम पब्लिक, आम जनता चाहिँ सरकारको तानाशाही, सरकारका भ्रष्ट नीति र भ्रष्टाचारबाट आम जनता चाहिँ त्राहिमाम त्राहिमाम भइसकेको थियो। कतै न कतै त्यो आक्रोश थियो आम जनतामा र त्यो आक्रोश कता गएर पोखिन्छ भनेर त्यो ठेगान भइरहेको थिएन। तर यो जेनजीको नाममा भाइ बहिनीहरूको आन्दोलनमा त्यो आक्रोश चाहिँ देशभरिको आक्रोश पोखियो। हरेक सेक्टरमा भ्रष्टाचार चाहिँ चरम सीमामा समातिसकेको थियो। एउटा सामान्य लेबरदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म भ्रष्टाचार, हरेक ठाउँमा जनताले भ्रष्टाचार बिना कुनै कामै गराउन नसक्ने जुन वातावरण सिर्जना भएको थियो, यसमा खास गरेर राजनीतिक दलहरू हामी 62-63 को जनआन्दोलन गऱ्यौँ। एउटा देशमा अवस्था र व्यवस्था दुवै बदल्यौँ कि अवस्था बदलिन्छ भनेर, तर दलका नेताहरू आफ्नो कुर्सी टिकाउनका लागि जुन बेला जोसँग पनि सहकार्य र सहमति गर्न तयार भएको कारणले आम जनता सदनमा विपक्षलाई नै नराख्ने यस्ता पनि राजनीति हुन्छ, यस्ता पनि लोकतन्त्र हुन्छ। विपक्षीलाई लगेर जेल थुन्ने कुनै न कुनै बहानामा, विपक्षी गृहमन्त्री हुँदाखेरि जीवीलाई खोइ भन्नेहरू भोलिपल्ट गृहमन्त्री आफू भन्दाखेरि, आफ्नो पार्टीको भन्दाखेरि चुप लाग्ने, यस्तो पनि लोकतन्त्र हुन्छ। ती सबै अनैतिक कार्यको लागि कारणले, ती सबै गरेका पापको कारणले त्यो पापको घडा जब फुटिसकेपछि यो 22-23 को आन्दोलनको स्वरूप लियो र आन्दोलनको स्वरूप लिइसकेपछि आज यो देश खरानी भयो। धेरै साथीहरूले भन्नुहुन्छ सिंहदरबार जल्यो। रे बाबा, 75 जनाको छोराछोरी जुन ज्यान गुमाएका छन् उनीहरूको सिंहदरबार त्यही नै थियो। 75वटा सिंहदरबार जलेको छ, त्योभन्दा ठुलो कुनै भौतिक संरचना हुन सक्दैन। त्यसकारण सिंहदरबार जल्नु राम्रो कुरा मैले भन्न खोजेको होइन, तर ती नेताहरूको सिंहदरबार जलेको कारणले त्यो नेताहरूको पाप, ती नेताहरूको भ्रष्टाचार लुकाउन पाइँदैन। र यो जुन सरकार बनेका छन्, सरकार गठन भएको छ, त्यो आन्दोलनको जगमा, त्यो 75 जना शहीदहरूको जगमा जुन सरकार गठन भएको छ, यो सरकार कुनै पनि बहानामा यो सरकारलाई, यो भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने कुनै पनि छुट पाइँदैन। त्यस कारणले यो सरकार अविलम्ब एक महिना ख्याल ख्यालमै गयो। अस्ति मात्रै के जवाब दिने भनेर एउटा पूर्व गृहमन्त्रीलाई सुनकाण्डमा समाप्यो। म भन्छु त्यस्ता हजारौँ भ्रष्टाचारीहरू छन्, वडादेखि लिएर केन्द्रसम्म भ्रष्टाचारीहरू छन्। तपाईँहरू खालि केन्द्रमा मात्रै होइन, वडामा जानुहोस्, स्थानीय तहमा जानुहोस्, त्यहाँ पनि भ्रष्टाचार छ। आम पब्लिक गरिबहरूको काम त त्यहाँ छ र ती आम जनता जसलाई बेलुकी खानाको लागि जोड गर्नुपर्छ त्यसले पनि स्थानीय निकायहरूमा बिना भ्रष्टाचारको, बिना घुसको काम गराउन सकिरहेको छैन, त्यस्तो अवस्था छ। त्यस कारणले आज हाम्रो जुन यो कार्यक्रम हामीले गऱ्यौँ, आफ्नो जिम्मेवारीबाट पन्छन खोज्नु भएको छ। सरकार गठनको दिनमा तपाईँहरू फाइल उल्टाएर हेर्नुहोस्, सरकार गठनको बेला, आन्दोलनको बेला खालि निर्वाचन गराउनको लागि आन्दोलन भएको होइन। मेन जुन 23 गतेको आन्दोलन थियो, सोसल मिडिया ब्यान्ड र भ्रष्टाचार, यो दुईटा मुद्दामाथिको 23 गतेको आन्दोलन थियो र त्यो आन्दोलनको जगमा अहिले सरकारमा आइसकेपछि ती कुराहरू यदि सरकार बिर्सन खोज्छ, मात्रै चुनाव जसरी तसरी गराइदिउँ, आफ्नो जिम्मेवारी पुरा गरिदिउँ, सफल भइहालौँ भनेर यो जुन भाष्य निर्माण गरिएको छ, यो भाष्य निश्चित रूपले गलत हो। म प्रधानमन्त्रीजीले आग्रह गर्न चाहन्छु, तपाईँले केही गर्नु पर्दैन, म भोलि नै थुन्नुहोस् भनेर म त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन चाहन्न। थुन्नै पर्छ भनेर छैन, तर फाइल त खोल्नुहोस्। फाइल खोलेपछि 101 भ्रष्टाचारीहरू भित्र आउँछन्। त्यो फाइलको कुरा छोडौँ, पोखरा एयरपोर्टमा 10 अर्बभन्दा बढीको घोटाला भएको छ। त्यही सदनले, हिजोको सदनले जुन सदन बर्खास्त भएको छ, त्यो सदनको संसदीय छानबिन समितिले छानबिन गरेर अख्तियारलाई फाइल बुझाइसकेको छ, दर्ता गराइसकेको छ। तर ती भ्रष्टाचारीहरूको नाइके, पोखरा एयरपोर्टको भ्रष्टाचारीहरूको जो नाइके छ, उड्डयन प्राधिकरणका डिजी महानिर्देशक, ती आज खुलेआम कार्यालयमा बसिरहेका छन्, उड्डयन प्राधिकरण हाँकिरहेका छन्। यो दुर्भाग्यपूर्ण हो। र अहिलेको जुन सरकार छ, म आग्रह गर्न चाहन्छु, जिम्मेवारीबाट नपन्छिनुहोस्। इतिहास कहिले माफ गर्दैन। जिम्मेवारीबाट पन्छिनु भयो भने योभन्दा ठुलो परिवर्तन अब फेरि 10 साल 15 सालमा हुन सक्दैन। त्यस कारणले यो तपाईँ जिम्मेवारीबाट पन्छिनु भयो भने फेरि पनि भ्रष्टाचार जुन छ यो संस्थागत रहिरहन्छ, भ्रष्टाचार सकिँदैन। त्यस कारणले ती 75 जनाको जुन बलिदानी छ, त्यो बलिदानीलाई याद गर्नुहोस्। ती सोझा साझा नानी बहिनीहरूको घर परिवार, आमा बुवाहरू जुन कोख रितिएको छ, ती कोखहरूलाई हेर्नुहोस् र कडाइका साथ फाइलहरू खोल्नुहोस्, अपराधीहरूलाई जेल कोच्नुहोस् भनेर हाम्रो आग्रह हो।
जस्तो अहिलेका प्रधानमन्त्रीज्यूले आम नागरिकको हैसियतमा हुँदाखेरि सरकारले चाह्यो भने भ्रष्टाचारीहरूलाई 5 दिनभित्र खोरमा थुन्न सकिन्छ भन्नुभएको थियो, तर उहाँले सरकारको नेतृत्व गरेको एक महिनाभन्दा बढी भइसक्यो। यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, अभिव्यक्ति उहाँले कुन उसमा दिनुभएको थियो त्यो म पुरानो अभिव्यक्तिप्रति जान चाहन्न। अहिले सरकार एक महिना भइसक्यो, एक दुईटा काम सराहनीय गर्नुभएको छ, पूर्व गृहमन्त्रीलाई समात्नु भएको छ, के के गर्नुभएको छ, तर उहाँलाई म अहिले नै एक महिनामै गलत हुनुहुन्छ भनेर भन्न चाहन्न। तर हाम्रो मनसाय के हो भने सरकार सुत्नुहुन्न, सरकार आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्न। 5 दिन होइन 5 महिनामै गर्नुहोस्, तर गर्नुहोस्, 5 दिनमै गर्नुपर्छ भनेर छैन। न्यायको लागि हामी कुर्न तयार छौँ, भ्रष्टाचार समाप्त गर्नको लागि तयार छौँ कुर्नको लागि। तपाईँले आज भयो एक महिना गइसक्यो, 6 महिनाको सरकार हो, 5 महिना मात्रै बाँकी छ। यो 5 महिनामा फाइलहरू खोलेर आफ्नो सम्मान र मान बढाउनुहोस् र यो देशको जुन धमिरा जस्तो हरेक सेक्टरमा हरेक कुनामा भ्रष्टाचार छिरेको छ त्यसलाई रोक्नुहोस् भनेर यति हाम्रो आग्रह हो।
हस्, धन्यवाद।